भाइ, खाँटी कुरा यही हो, राष्ट्रवादीहरू एकजुट हुँदैछन्, राष्ट्रघातीहरू चुनावमा गइसके। योभन्दा दायाँ बायाँ घुमाएर गर्ने कुराहरू सबै घुमाउने विदेशीका चालमा फस्ने मात्रै हुन्। यो एकदमै खाँटी कुरा हो कि हो। यस्तै एकदम छर्लङ्ग बोल्ने बानी भएको कारणले दुर्गा प्रसाईलाई मान्छु कि मैले।
र हिजो मात्रै सल्लाह गरेर पशुपति भाइ र हामीले यसो गरिहालौँ न, अब किता छुटिँदैछ।
सिधा कुरा, ल हेर्नुहोस् यो भिडियो,
राष्ट्रवादी शक्ति र राष्ट्रघाती शक्तिको बिचको यो लडाइँ ध्रुवीकरण अब छुटिँदैछ। राष्ट्रघाती जति चाहिँ सबै चुनावमा गइसके, राष्ट्रवादी जति अब भेला भएर आउँदैछन्, एक ठाउँमा आउँदैछ।
बस यति कुरा त हो नि। राष्ट्रघातीहरू चुनावमा गइसके, राष्ट्रवादीहरू अब चाहिँ एकत्रित हुनै पर्छ है, किनभने यो अन्तिम विकल्प गणतन्त्र बचाउने वालाहरूको लागि पनि हो, धर्मनिरपेक्षता बचाउने वालाहरूको लागि पनि हो भने यो अन्तिम विकल्प, अन्तिम लडाईँ हामी धर्म सापेक्ष गराउने वालाहरूको लागि पनि हो, राजा सहितको हिन्दू राष्ट्र गराउने वालाहरूको लागि पनि हो। यो चुनाव चुनाव खेल्ने भनेको त यो विदेशी तन्त्रमा फस्ने बाहेक अरू केही छैन। लास्टमा बनाउने राष्ट्रपति बाबुराम भट्टराईलाई नै हो, प्रधानमन्त्री बालेन शाहलाई नै हो, गृहमन्त्री रवि लामिछानेलाई नै हो। जब थाहा छ म्याच फिक्स छ, अनि गेम खेलेको के मजा भयो त नि, चुनाव लडेको के मजा भयो त नि यस्तो फिक्स चुनावमा पनि। जय श्रीराम, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।